बिख मलाई निरमाया एउटा पुरानो नेपाली फिल्मको एउटा यस्तो डायलग जुन पछि एकदमै धेरै प्रयोगमा पनि आयो, उखानको रूपमा पनि लियो र जुन अहिले यसको लिगल टर्म भनेको चाहिँ डाइङ डिक्लेरेसन वा मृत्युकालीन घोषणासँग हामीले जोड्न सक्छौँ। के हो त डाइङ डिक्लेरेसन भनेको र के हो त मृत्युकालीन घोषणा भनेको? कुनै पनि व्यक्ति मर्नु अगाडि उसले अन्तिमचोटि केही बोल्छ, अन्तिमचोटि उसले केही वाक्य बोल्छ वा केही शब्द बोल्छ भने त्यसलाई हामीले मृत्युकालीन घोषणा भनेर भन्छौँ। अब त्यो कस्तो केसमा हुन्छ त भन्दा उसको मरण चाहिँ केही कसैले गरेर त्यो मरण भएको छ, त्यो शङ्कास्पद छ र त्यो मरणमा चाहिँ उसको इन्भेस्टिगेसन भइरहेको छ भने त्यो इन्भेस्टिगेसन गर्ने क्रममा चाहिँ उसले अन्तिमचोटि बोलेको वाक्य वा अन्तिमचोटि बोलेका केही शब्दहरू चाहिँ उसको मृत्युकालीन घोषणाको रूपमा प्रमाणको रूपमा लिन मिल्छ। भोलि उसका मुद्दा चल्लान्, त्यो मुद्दा चल्ने बखतमा चाहिँ उसले अन्तिमचोटि बोलेको वाक्यलाई चाहिँ प्रमाणको रूपमा लिन मिल्छ र त्यसलाई चाहिँ मृत्युकालीन घोषणा अर डाइङ डिक्लेरेसन भनेर भनिन्छ। अब कुन कानुनले भन्छ त डाइङ डिक्लेरेसनलाई प्रमाणको रूपमा लिन मिल्छ भनेर? प्रमाण ऐन 2031 अनुसार डाइङ डिक्लेरेसनलाई प्रमाणको रूपमा लिन मिल्छ। धन्यवाद।